प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन शीर्षस्थ नेता, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता माननीय श्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
लगायत चन्द्रनगरदेखि विश्वविद्यालय गोठगाउँ सडक खण्ड र महेश्वर सुब्बा मार्ग लाठीझोडा सडक खण्ड आयोजनाहरूको समुद्घाटन भएको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु र यी बाटाहरू निर्माण कार्य समयमै सुसम्पन्न हुन सकोस्, गुणस्तरीय काम हुन सकोस्, बनाइसक्ने बित्तिकै भत्किन थाल्ने खालको स्थिति नहोस्, शुभकामना भन्न चाहन्छु। म कन्स्ट्रक्सन कम्पनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले काम समयमै सम्पन्न गर्नुहोस्, जसबाट पछि अनेक कुराहरूले मूल्य वृद्धि लगायतका, मुद्रास्फीति लगायतका अरू कारणहरूले तपाईँहरूको कामलाई अप्ठ्यारो नपरोस्। सरकारतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु, यहाँ मात्रै होइन सबैतिरका लागि। बाटाले व्यवसाय वृद्धि गर्दछ। बाटो आफै विकास होइन, बाटो विकासको पूर्वाधार। बाटोले विकास निम्त्याउँछ, बाटोले सहरीकरण गर्छ, बाटोले टाढा टाढाका बस्तीहरूलाई बाटा नजिक ल्याउँछ। सहरसँग त्यही बाटाले सिर्जना गरेको, सुविधाले सिर्जना गरेको चुम्बकत्व त हो सहर भने। सहर बाटाबाट सहरहरू बन्छन्, कारोबारबाट सहरहरू बन्छन्, मानिसहरूको जति सघन बस्ती बढ्दै जान्छ ती कारणहरूले त्यसकारण सहरहरू बन्छन्। सहरहरूले अझ क्रियाकलापहरू बढाउँछन्, सहरहरूले आधुनिकतातर्फ लिएर जान्छन्। तसर्थ हामीले यी पूर्वाधार विकासका कामहरूको महत्त्व बुझ्नुपर्दछ र बुझेका छौँ भन्ने मलाई लाग्छ। यसै कारण त यहाँ यो निर्माण कार्य हुन लागिरहेको छ। यथार्थमा भन्ने हो भने लगभग अब नेपाल दुर्गम पुग्नै नसकिने त्यस्तो कुनै पनि ठाउँ रहेको छैन भनेको छ। हिजो नेपाल एउटा दुर्गम देश भनिन्थ्यो, आज नेपाल दुर्गम देश होइन। हरेक ठाउँमा गाडी पुग्ने स्थिति बनेको छ। त्यो अवस्था सिर्जना भएको छ। पक्की बाटाहरू निर्माण भएका छन्, ओतिर परतिर ढल समेतका बाटाहरू निर्माण भएका छन्। त्यसले धेरै सुविधा दिएको छ। बालबालिकाको विद्यालय कलेज अलिक टाढा छ भने उनीहरू साइकल लिएर पनि सुरक्षित पुग्न सक्दछन्। बाटो भयो भने सवारी साधन सार्वजनिक चल्छन्, तिनीहरूमा पनि सस्तो भाडामा उनीहरू हिँड्न सक्दछन्। कुनै उत्पादनलाई बजारमा पुर्याउनु पर्यो भने ती कामहरू सजिलो हुन्छ। यस्ता थुप्रै सुविधाहरू यसले सिर्जना गर्छ। तसर्थ म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, अग्रिम बधाई। यहाँ पक्की बाटो विस्तार हुँदैछ, स्ट्यान्डर्डमा बाटो विस्तार हुँदैछ, धेरै पुलहरू दुवैतर्फ बाटोमा बाटो डबल लेनको हुने, दुवैतर्फ सडक बत्ती हुने, दुवैतर्फ फुटपाथ हुने, दुवैतर्फ पक्की ड्रेन हुने, 8वटा पाइप कलभर्ट हुने, 14वटा बक्स कलभर्टका साथै ट्राफिक साइन सिग्नलहरू पनि बाटामा रहने यस्तो गुणस्तरीय कालोपत्र यहाँ बन्दैछ। यसकारण मैले यहाँहरूलाई खुसीको कुरा भनेको हो। साँझ बिहान पनि हिँड्न सकिन्छ, यसकारण कि सडक बत्ती पनि हुन्छ। यसलाई उपयोग गरेर हामीले उत्पादकत्व वृद्धितर्फ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, रोजगारीका अवसर खोज्ने होइन, उत्पादकत्व के अरे उद्यमशीलताको विकास, त्यसमा ध्यान दिनुहोस्। उद्यमशीलताको विकासले आफै उत्पादकत्व वृद्धि गर्छ, रोजगारीका अवसर पनि सिर्जना गर्छ। त्यसकारण उद्यमशीलतामा म यहाँका स्थानीय सरकारलाई भन्न चाहन्छु कि स्थानीय सरकारले एडमिनिस्ट्रेटिभ काम र जनतालाई खालि पञ्जिका गर्ने कामहरू अथवा अन्य सिफारिस गर्ने कामहरू आदिमा होइन, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, विकासको अगुवाई गरिरहनु भएको छ। यसलाई जनताको जीवनस्तर, अब पूर्वाधारका विकासका यो ठाउँमा हामी पुग्दैछौँ। अब जनताको जीवनस्तरमा परिवर्तन ल्याउने र विकास गर्ने कस्ता खालका कामहरू, ससाना पनि कामहरू जहाँ जनता उत्पादनसँग जोडिन्छ र उच्च उत्पादकत्व वृद्धि गरेर उच्च उत्पादकत्वको स्थानमा कसरी पुर्याउन सकिन्छ, हरेकलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ। एउटा क्षेत्र मात्रै होइन, क्षेत्र थुप्रो छ। यतापट्टि ध्यान दिने म आग्रह गर्न चाहन्छु। पोलिटिकल पार्टीका नेता कार्यकर्ता साथीहरूलाई पनि म भन्न चाहन्छु, अबको समय भनेको उत्पादकत्व, उत्पादन, यसका निम्ति हामीले स्वाभाविक रूपमा उद्यमशीलताको विकास, उद्यमशीलताको सानो उद्योगबाट हामी भोलि ठुलो उद्योगमा पुग्न सक्छौँ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु उद्यमशीलताको विकास। आज मैले अरू धेरै कुराहरू भनिरहने समय मसँग छैन, किन अझै तिनवटा कार्यक्रम इटहरीमा, इनारुवा र दुवाबीमा अझै तिनवटा कार्यक्रम गरेर फेरि 4:15 फ्लाइटबाट मैले काठमाडौँ फर्किनु छ। त्यसकारण अधिक धेरै हतारमा छु। यहाँहरूले यो मर्का बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अलिक लामो छलफलका लागि कुनै समय विचार प्रस्तुत गर्नका लागि म फेरि पनि यहाँ आउनेछु। र हामीहरू यहाँबाट यहाँहरूसँग बिदा पनि हुन्छौँ। कार्यक्रम चलिरहन्छ, आफ्नो आफ्नो ठाउँमै बसिदिन म सबैलाई आग्रह गर्छु। आफ्नै ठाउँमा बसे पनि कार्यक्रम अगाडि चलिरहन्छ। हामी मात्रै यहाँबाट हिँड्नै पर्ने भएको हुनाले प्रस्थान गर्छौँ। धन्यवाद।
धन्यवाद प्रमुख।
संसदीय दलका नेता उपस्थित नेपाल सरकारका पूर्व।